सम्पूर्णमा सेवा सेवारो अनि नमस्कार भन्न चाहन्छु। मेरो नाम मणिभक्त राई, मेरो स्थायी ठेगाना चाहिँ इलाम माङ्सेबुङ र हाल चाहिँ म युएईमा कार्यरत छु। मेरो कविताको शीर्षक रहेको छ प्रतिशोध। पुनः एकपटक दोहोऱ्याउन चाहे, मेरो कविताको शीर्षक रहेको छ प्रतिशोध। हाम्रै अस्तित्वको काँधमाथि टेकेर तिमीले बढाएकै थियौ तिम्रो विरासतको उचाइ। हाम्रै अस्तित्वको काँधमाथि टेकेर तिमीले बढाएकै थियौ तिम्रो विरासतको उचाइ। हामीलाई नै बन्धक बनाएर तिमीले चालेकै थियौ तिम्रा पाइलाहरू सिंहदरबार र नारायणहिटीको सिंहासनसम्म। सदियौँदेखि तिमीले पाएकै छौ राज्य सत्ता नेतृत्वको अभिभारा र युगौँदेखि तिमीले लिएकै छौ मान प्रतिष्ठा र इज्जतको स्वाद। तर पटक पटक तिमीले प्रहार गरिरहेका छौ कयौँ तीखा बाणहरू हाम्रै अस्तित्वको धरोहरमाथि। तर पटक पटक तिमीले प्रहार गरिरहेका छौ कयौँ तीखा बाणहरू हाम्रै अस्तित्वको धरोहरमाथि। पटक पटक तिमीले रचिरहेका छौ षड्यन्त्रका जालहरू हाम्रै मौलिकता विनाशको निम्ति। पटक पटक तिमीले चालिरहेका छौ अतिक्रमणका पाइलाहरू हाम्रै मिथक सभ्यताको संरचना भत्काउनको निम्ति। पटक पटक तिमी लागि परिरहेका छौ हाम्रै भाषा र धर्मलाई दबाउनको निम्ति। पटक पटक तिमी तेर्सिरहेका छौ प्रतिकार स्वरूप हाम्रै बृहत संस्कृति समाप्तिको निम्ति। पटक पटक तिमीले गरिरहेका छौ दुस्साहस हाम्रै इतिहासको गाथा ओझेल पार्नको निम्ति। पटक पटक तिमीले स्वतन्त्रताको आँगनहरूमा थपिरहेका छौ विभेदका पर्खालहरू हाम्रै पहिचान विस्तारमा प्रतिबन्ध लगाउनको निम्ति। तर नभुल्नु यो भिरालो पहाडको जङ्गलबाट सुरुवात भएको हाम्रो अस्तित्वको धरोहर। तर नभुल्नु यो भिरालो पहाडको जङ्गलबाट सुरुवात भएको हो हाम्रो अस्तित्वको धरोहर। धरोहर आँधी र तुफानको बीचबाट निकालिएको हो हाम्रो सुन्दर मौलिकता। ज्वालामुखीको मुखबाट बनाइएको हो हाम्रो सभ्यताको संरचना। नदी नालाको काखबाट उत्पत्ति भएको हो हाम्रो भाषा र धर्म। फराकिलो चट्टानको छातीबाट तयार पारिएको हो हाम्रो संस्कृतिको विविधता। पसिनाको आहालबाट सजिएको हो हाम्रो इतिहासको गाथा। कालो माटोको उर्वराबाट उम्रिएको हो हाम्रो पहिचानको बिरुवा। त्यसैले पटक पटक तिमी भिरालो पहाडसँग नजिस्कनु, त्यहाँ लड्न सकिन्छ। आँधी र तुफानको छेउ नजान नखोज्नु, त्यसले उडाउन सक्छ। ज्वालामुखीलाई छुन नखोज्नु, त्यसमा डढेर खरानी बन्न सकिन्छ। नदी नालालाई छेक्न नखोज्नु, त्यसले बगाउन सक्छ। चट्टानलाई कमजोर नठान्नु, त्यसकै टुक्राले विनाश गर्न सक्छ। अरूको पसिनालाई लत्याउन नखोज्नु, त्यहाँ डुब्न सकिन्छ। माटोको उर्वरालाई मेटाउँछु नठान्नु, उर्वरा मरुभूमिमै पनि हुन सक्छ। माटोको उर्वरालाई मेटाउँछु नठान्नु, उर्वरा मरुभूमिमै पनि हुन सक्छ। सदियौँदेखि हो यसै गरी पटक पटक तिमीले, सदियौँदेखि हो यसै गरी पटक पटक तिमीले प्रस्तुत गरिरहेका छौ तिमी भित्रको स्वार्थको कालो रूप। सदियौँदेखि हो यसै गरी पटक पटक तिमीले प्रस्तुत गरिरहेका छौ तिमी भित्रको स्वार्थको कालो रूप। तर पनि हाम्रो मौलिक अस्तित्वमाथि तिमीले गरिरहेको दमन भोगेरै हामी, तर पनि हाम्रो मौलिक अस्तित्वमाथि तिमीले गरिरहेको दमन भोगेरै हामी बसिरहेका छौ मौनताको भावमा, सुतिरहेका छौ सहनशीलताको छ्यानमा। तर यदि हाम्रो मौनता र सहनशीलताले प्रतिशोधको भयङ्कर रूप लियो भने, तर यदि हाम्रो मौलिकता र सहनशीलताले प्रतिशोधको भयङ्कर रूप लियो भने याद गर्नु, फेरि रचिन सक्छ यहाँ शक्तिशाली क्रोधको इतिहास, जहाँ प्रतिशोधको ज्वालाले तिमीलाई खरानी बनाउन सक्छ, शान्तिपूर्ण भूमिहरूमा रक्तामय आहाल बन्न सक्छ, लाटो पहाडहरू गर्जिँदै तिमीमाथि बज्रिन सक्छ, सम्म फाटहरूमा अनौठो पहिरो बग्न सक्छ, सुस्त नदीहरू तीव्र वेगले बहकिन सक्छ।
मूर्ख आँधी र तुफानहरू बौलाएर बत्यासिन सक्छ। त्यसैले पटक पटक बनाउन नखोज्नु भयानक इतिहास, पटक पटक बाल्न नखोज्नु हाम्रो प्रतिशोधको ज्वाला। किनकि आनन्दले सुतिरहेको भुइँ मान्छे एक पटक बिच्किएर जाग्यो मात्र भने, किनकि आनन्दले सुतिरहेको भुइँ मान्छे एक पटक बिच्किएर जाग्यो मात्र भने, याद गर्नु त्यसको रूप यति फराकिलो बन्न पुग्छ जो प्रतिशोधको भावमा परेपछि देख्दैन आँखा, बुझ्दैन कुरा, चिन्दैन मान्छे, बस्दैन मौन अनि जान्दैन सहनशीलता। धन्यवाद।